राजा भनेका श्री रामचन्द्र हुन्, राजा भनेका गौतम बुद्ध हुन्, अनि ज्ञानेन्द्र नहुनु किन?
राजा भने भगवान
भगवान हो, भगवानको अवतार हो। नत्र तपाईँ पनि राजा हुनुहुन्थ्यो होला, म पनि हुन्थ्यो होला।
राजाले के गर्नु भएको छ र उहाँलाई के कारणले जेल चलान गर्ने? राष्ट्रघातीहरूलाई चाहिँ नि जेल चलान गर्न नसक्ने यो तानाशाही सरकारले राजालाई के कारणले जेल चलान गर्ने?
अहिलेको सरकारले सक्दैन, अहिलेको सरकारले राजालाई जेल हाल्न सक्दैन।
हिजो 240 वर्षको इतिहासमा राजाले गरेको कामहरू यहाँहरूले छातीमा हात राखेर चाहिँ नि मनन गर्नुपर्छ, यहाँहरूले बुझ्नुपर्छ। आज नेपालमा यो गणतन्त्र स्थापना भइसकेपछि कति राष्ट्रघाती विधेयकहरू पारित भएका छन्। एमसीसी, एसपीपी, नागरिकता विधेयक, भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड, काण्डै काण्डले व्यथित छ देश। त्यसकारण यो भनेको यो नालायक तानाशाही सरकारको यो लज्जास्पद प्रस्तुति हो। राजालाई जेल हाल्छु भन्ने कुरा यो असम्भव कुरा हो। यदि राजालाई छोएर मात्र गणतन्त्रवादीहरूले देखाए भने त्यही दिनै राज्य सत्ता परिवर्तन हुन्छ। हामीले राजसत्ता स्थापित गर्छौँ।
भनेपछि राजालाई छुन बित्तिकै फेरि सत्ता नै परिवर्तन हुन्छ।
एकदमै 100% यो कुरा हो, हामी विश्वस्त छौँ।
सुन्नु, तपाईँले भगवान भनेको राजालाई 65-63 को आन्दोलनले जनताले किन फाले त?
हो। को जनता हेर्नु, जनता को यसरी जनता आएका थिए, तपाईँको म आएको थिएँ, तपाईँ आउनुभएको थियो होइन, नेभर।
जनताले फालेको
यो सबै तपाईँको विदेशी जनता भन्दा नेपाली हुन् होइन, अल नेपाली हुन्, अल नेपाली हो।
जनता भनेको जनता भनेको बताइदिनु। जनता भने तपाईँहरू यति मात्रै हो त? जनता भनेको हो अल नेपाली हो नि। अल नेपालीले काङ्ग्रेस र एमालेलाई भोट हालिरहेका छन् अहिले पनि।
हेर्नुहोस्, काङ्ग्रेस र एमाले भनेको नि देश बेचेर पैसा बाँडेर सङ्गठन गरेर बनेको पार्टी हो। यो भनेको तपाईँको स्वतः स्फूर्त राष्ट्रको लागि माटो बोल्न आएका, धरती बोल्न आएका, नेपालको धर्म जोगाउन आएका यी नेपाली हुन्। यिनीहरूलाई तपाईँको र तपाईँ काङ्ग्रेस कम्युनिस्ट माओवादीलाई एउटै तराजुमा जोख्न मिल्दैन, किनभने उनीहरू दलालको पछि लागेर राजा जस्तो महान चिजलाई त्याग गरेर विदेशीको किताब पढेर लेलिनवादी र तपाईँको माओवादी बनेर नेपालवादी नबनेका हुनाले अनि पैसाको लिनदेनबाट अहिले 27 खर्ब ऋण कसले राजाले लगाइदिए हो, त्यो पैसा बाँडेर काङ्ग्रेस कम्युनिस्ट यहाँ अहिले राइत भइरहेका हुन्, बुझ्नुभयो हो। त्यसकारण राजाले पैसा पनि बाँड्दैन र यो राजाको सपोर्टमा आएका जनताहरू स्वतः स्फूर्त माटो चाहिन्छ, देश चाहिन्छ, धर्म चाहिन्छ भनेर आउने इमान्दारी नेपाली आमाका छोराछोरी हुन्।
राजाले चाहिँ राजालाई जुन पत्र काटे 7,93,000को, त्यो चाहिँ त्यसलाई कसरी लिनुभयो?
त्यो भनेको एकदमै यो गैर कानुनी अभिव्यक्ति हो। जुन बालेन शाह मेयर एउटा काठमाडौँ महानगरको एउटा युवा नेता आउँदा हामी पनि हर्षित थियौँ होला, उहाँले पनि केही गर्न प्रयत्न गर्नुभएको थियो। तर जुन यो राजाको नाममा एउटा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको नाममा फोहोर मैलाको शीर्षकलाई लिएर उहाँले चाहिँ पत्र काट्नु भएको छ, यो एकदमै घोर निन्दनीय छ। किनकि जो कार्यक्रमको आयोजक हो, सुन्नुहोस्, हामीले त नेपाल सरकारबाट अथोरिटी लिएर चाहिँ नि अधिकार लिएर हामी कार्यक्रम गर्छौँ भनेको आयोजकलाई काट्ने हो नि त, त्यति पनि ज्ञान रहेनछ उहाँ मेयर बालेन शाहमा।
त्यो कसलाई काट्नु पर्थ्यो खासमा?
हामीले त धेरै बौद्धिक व्यक्तित्व सोचेका थियौँ, यो कुरा गलत छ, यो उहाँले फिर्ता लिनुहुन्छ।
लुटतन्त्रले लुटतन्त्र मचाएको, बुझ्नुभयो?
कसले?
राजा हेर्नुहोस्, हेर्नु, राजावादी आज पनि यहाँ छन् हो।
तपाईँहरूले होइन।
अब ऊ त्यहाँबाट अहिले टायर, त्यहाँबाट टियर ग्यास आयो भने हामी अहिले क्रान्तिमा निक्लिनु पर्यो कि परेन हो? त्यसरी तपाईँको एउटा राष्ट्रिय गान गाएकै छैन, मान्छे जम्मा भएकै छैनन्।
धन्यवाद पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यूलाई तपाईँको जोसिलो र बडो बहुमूल्यवान अभिव्यक्ति दिएर जानुभयो, त्यसको लागि म
त्यस्तो अवस्थामा तपाईँको उता चारैतिर अघिल्लो दिन एक हप्ता अगाडिदेखि प्रोग्राम मिलाएर राजावादीलाई चाहिँ तपाईँको जसरी हुन्छ तितर बितर गराउने
तिनकुने घटना तपाईँहरूको दोष छैन।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
होइन। सबै यो जो सरकारमा बसेको छ, जो गृहमन्त्री हो, जो प्रधानमन्त्री हो, त्यसले लिनुपर्छ नि देशबाट
अब म कार्यक्रमलाई ढिलो नगरिकन म अगाडि बढाउने क्रममा
तपाईँहरूका दर्जनौँ सयौँ नेताहरू
उनीहरूको
कार्यक्रमलाई किन हामी
पक्राउ परेका छन्।
हो, त्यो अन्याय हो।
चाँडै समाप्त गर्नतर्फ हामी लालायत छौँ भने
त्यसको लागि त यो आजको र्याली यहाँ हेर्नुहोस्, कति
तपाईँहरूको जन कमान्डर
राष्ट्रिय
जनताले मात्राले
भाग्नु भएको छ,
प्रजातन्त्र पार्टीसँग समय छैन, किनभने राष्ट्रिय प्रजातन्त्र
उनको रिहाईको लागि यो जनता आज जम्मा भयो।
जन कमान्डर भारतमा लुकिराख्नु भएको छ।
पार्टीले यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि दैविक शासन कुरा चाहिँ स्थापना गर्नु छ।
लुक्या ओर्या कोही पनि हुँदैन। हेर्नुहोस्, क्रान्तिको बेलामा लुक्ने छिप्ने केही पनि, उहाँ चोर पनि होइन, उहाँ डाका पनि होइन।
त्यसकारण उहाँको कार्यक्रमलाई चाँडो सकाएर हामी त्यो अभियानमा लाग्छौँ।
यहाँ हेर्नुहोस्, यहाँ करोडौँ भ्रष्टाचार गर्ने सुन तस्कर ज्यानमाराहरू शासनमा हुँदा त भाग्नु परेको छैन।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा पार्टीका सहमहामन्त्री श्री उज्जवल
दुर्गा प्रसाईले के अपराध गरेको छ? केही अपराध गरेको छैन।
खोइ त जनता यहाँ सडकमा छन्, जन कमान्डर छैन।
श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
जन कमान्डर अहिले हेर्नुहोस् न, यो आएको जति यी सबै कमान्डर हुन् नि। यिनीहरूलाई सिपाही भन्ठाने, मलाई सिपाही भन्ठाने, हामी सबै जन कमान्डर। अहिले यहाँ कोही नेता छैन, हामी नेपालीको भावना नै नेता हो। हाम्रो धर्म, हाम्रो राष्ट्रिय धर्म निर्वाह गर्ने नै हामी सम्पूर्ण नेपालीको कर्तव्य पनि हो र त्यही धर्म निर्वाह गर्न यी सबै राष्ट्रवादी साथीहरू यहाँ जम्मा भए।
धन्यवाद। जोजोलपा, नमस्कार, जय राष्ट्रवाद।
राजाले निर्मल निवासबाट तोकेको जन कमान्डर त हुनुहुन्न नि, होइन?
आदरणीय अध्यक्ष लगायत यहाँ पाल्नुभएका दाजुभाइ दिदीबहिनी बुवा आमालाई म उज्जवल श्रेष्ठको नमस्कार।
छैन, राजाले कहिले पनि जनकमान्डर नि तोक्दैनन्, चुनावमा नि जाँदैनन्, पार्टी पनि खोल्दैनन्, बुझ्नुभयो? राजा भनेका राजै हुन्, राजा भनेका विष्णु रूप हो।
मेरो परिचय दिने नै हो भने म ललितपुर जिल्लाको मङ्गल बजार
राजालाई कसैले तपाईँको हटाएर हट्ने भए आज यो नेपाली कसरी आयो त यहाँ?
यो पनि त एउटा प्रश्न छ नि। हो, त्यसकारण सम्पूर्ण नेपालीको मनमा हृदयमा ढुकढुकीमा राजा बसिसक्यो, गणतन्त्र फेल भइसक्यो। गणतन्त्र दलाल नेताहरूले तपाईँको नेपालीलाई बेचिसके, नेपालको धरती बेचिसके, नेपाललाई ऋणमा डुबाइसके, नेपालमा विदेशी धर्म ल्याएर लादिसके। त्यसकारण अब हामी छोड्नेवाला छैनौँ। दलाल सावधान, देश बचाउँछौँ, नेपालीलाई अमर राख्छौँ। राजा भनेको तपाईँको यो त हाम्रो नेपाल जहिलेदेखि सृष्टि भयो, जहिलेदेखि नेपाल सृष्टि भयो त्यो बेलादेखि राजा यहाँ एभाइलेबल छन्, होइन?
हो, तपाईँले आफैले भन्नुभयो जहिलेदेखि सृष्टि भयो तहिलेदेखि राजा छन्, तर नेपाल विकास किन भएन?
हजुर छन्। विकास के राजाको पाला नभएको के भएन? राजाको पालामा तपाईँको
65 भन्दा अगाडि त्यसो भए नेपाल स्वर्ग थियो।
सुनिबक्दैन। अहिले तपाईँले यो एउटा बाटो बनाएर देखेर विकास नभन्नु, सुन्नुभयो? विकास किन भएन? भयो भन्छु भने भएन। अहिले भन्छु भने सुन्नु न, अहिले यो एउटा बाटो बन्दैन विकास हुने होइन।
ल के के विकास भयो बताइदिनु।
विकास भनेको नेपालीको आत्मनिर्भरता हो, बुझ्नुभयो? आत्मनिर्भरमा एक ऋण लागेको छ, एउटा कुरो त्यो। अर्को कुरो तपाईँको युवा जति युवा शक्ति भनेको अहिले युवा शक्ति भनेको बम पनि बनाउँछ होइन त? त्यस्तो शक्तिलाई विदेश पलायन गराएको छ, युवती शक्ति त्यसै गरी गएको छ। अनि पढाइ तपाईँको आफ्नो नेपालको माटो नपढाइकन स्टालिन र पाउन्डले माओसेतुङ र गान्धीबाट पढाएको छ।
अब राजा ल्याउँछु भन्ने दुर्गा प्रसाई चाहिँ फरार छन्, तपाईँहरूका नेताहरू पनि आज भित्र हिरासतमा छन्, तपाईँहरू चाहिँ यहाँ बाहिर हुनुहुन्छ। अब राजा कसरी आउनुहुन्छ? अब राजालाई पनि भित्र हाल्ने कुरा भइरहेको छ, राजालाई पनि अब भित्र हाल्ने कुरो भइरहेको छ।
हामीले हेरौँ न यी राष्ट्रघातीहरूको हिम्मत हेरौँ हामीले, यो कदापि हुन सक्दैन। के कारणले हाल्ने? 17,000को हत्यारा ज्यानमाराहरू, एमसीसीको मतियारहरू, राष्ट्रघातीहरूलाई चाहिँ हत्कडी लाउन नसक्ने यो नालायक सरकारले हाम्रा राष्ट्रवादी नेताहरूलाई जेल चलान गरेको छ। यो कुरा सम्पूर्ण नेपाली जनता लगायत यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले बुझाएको छ। उहाँहरूको चाहिँ नि बिना शर्त रिहाई हुन्छ। यो 2-4 दिनको लागि अप्ठ्यारो, उहाँहरूलाई धैर्य गर्नको निमित्त हामी आह्वान गर्छौँ, हामी सान्त्वना दिइरहेछौँ। उहाँहरू एउटा राष्ट्रको हितको लागि
दुर्गा प्रसाईले तपाईँले कहाँ लुकाउनु भयो भन्ने पनि आरोप छ, राप्रपा लुकायो भन्ने आरोप छ नि।
हामीले ABCD Durga प्रसाईलाई लुकाउने छेकाउने कुरा होइन। अब 3 करोड नेपाली जनता सडकमा आउँछ, कसलाई लुकाएर साध्य हुन्छ? यो मुद्दा स्थापित गर्नको लागि, राष्ट्र बचाउनको लागि, त्यसकारण यस्ता भ्रमित चाहिँ सूचनाहरू यहाँहरूले सम्प्रेषण गर्न पाउनुहुन्न। रवि लामिछाने मात्र आरोपित होइन नि सहकारी काण्डमा, धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायत शीर्ष नेताहरू, माननीयहरू पनि त्यसमा संलग्न छन्। उनीहरूलाई चाहिँ हत्कडी नलाग्ने त्यही आरोपमा एउटा रवि लामिछानेलाई मात्र लाग्नु भनेको यो पनि राज्य यो राजनीतिक प्रतिशोध साधेको भन्ने कुरा ठहरिन्छ। जो छ, जो खराब छ, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीका अथवा राष्ट्रवादीहरूले पनि गल्ती गरेका छ भने उहाँहरूलाई पनि सत्य तथ्य छानबिन समिति बनाएर उहाँहरूलाई पनि हजुरको जेल चलान गर्नुपर्छ। यदि आरोपित हो भने, होइन भने त्यत्तिकै राजनीतिक प्रतिशोध साधेर मेरो राजनीति समाप्त हुने भयो, देशमा मेरो रजगज चल्ने भएन भनेर यस्तो किसिमको राजनीतिक प्रतिशोध साधेर हत्कडी लाउन पाइँदैन। यो मानवाधिकार विरुद्ध हुन्छ। यसको निमित्त सम्पूर्ण जनताहरू लाग्नेछन्।